ल सुन, एभरेज प्रफिट मेथड र सुपर प्रफिट हाम्रो भइसक्यो। अब एन्युटी मेथड र क्यापिटलाइजेसन मेथड है। एन्युटी मेथड भनेको चाहिँ, एन्युटी मेथडमा चाहिँ अब नयाँ केही पनि छैन। एन्युटी मेथड चाहिँ सुपर प्रफिट मेथड नै हो, तर यसमा हामी टाइम भ्यालु अफ मनीलाई पनि कन्सिडर गर्छौँ। जस्तै सुपर प्रफिट मेथडमा जस्तै मानौँ सुपर प्रफिट आयो मेरो 5,000 रुपियाँ पर इयर र मेरो number of years of purchase छ मेरो 3 वर्ष भने मैले के एज्युम गर्छु, मेरो 3 वर्षसम्म 5-5 हजार रुपियाँ चाहिँ ऊ हुन्छ, कमाइ हुन्छ भन्ने मैले एक्सपेक्ट गर्छु। त्यस कारण मैले 5,000 मल्टिप्लाइड बाई 3 गरेर 15,000 मेरो गुडविल निकाल्छु। तर जस्तै अबको एक वर्षपछि आउने 5,000, अबको 2 वर्षपछि आउने 5,000 र अबको 3 वर्षपछि आउने 5,000, त्यो तिनवटै 5,000को भ्यालु चाहिँ बराबर हुँदैन। त्यो बराबर हुँदैन भनेर केले भन्छ? एन्युटी मेथडले भन्छ। एन्युटी मेथडले चाहिँ के भन्छ भने तिम्रो एक वर्षपछि आउने 5,000 त आजको 5,000 होइन, त्यसलाई त आजको भ्यालुमा कन्भर्ट गर्नुपर्छ भनेर भन्छ। जस्तै तिमीलाई कसैले तिमी मलाई आज, जस्तै मैले तिमीलाई भने, मैले तिमीलाई के भने भने तिमी मलाई आज 1 लाख रुपियाँ देऊ, म तिमीलाई 5 वर्षपछि 1 लाख रुपियाँ नै फिर्ता गर्छु भन्यो भने मान्छौ तिमी? मान्छ कि मान्दैनौ? तिमी के भन्छौ? त्यो 1 लाख रुपियाँमा मलाई ब्याज पनि चाहिन्छ भन्छौ तिमी। त्यो ब्याज तिमी किन मागिरहेछौ? किन मागिरहेछौ भने टाइम भ्यालु अफ मनीको कारणले गर्दा। तिम्रो एउटा टाइमको मनी अर्को टाइमको मनीसँग बराबर हुँदैन। तिम्रो आजको 1 लाख 5 वर्षपछिको 1 लाखसँग बराबर हुँदैन। 5 वर्षपछि तिमी 1 लाख पाउँदैछौ र कसैले चाहिँ तिमी त्यो चाहिँ कसैबाट 5 वर्षपछि 1 लाख पाउँदैछौ, त्यो पैसा तिमीले आजै माग्यौ भने 1 लाख नै पाउँछौ कि 1 लाखभन्दा अलिक कम पाउँछौ? अलिक कम पाउँछौ। हो, यो टाइम भ्यालु अफ मनीको कन्सेप्ट चाहिँ एन्युटी मेथडले हेर्छ। एन्युटी मेथडमा चाहिँ हामी त्यो कुरा हेर्छौँ है। ल, एन्युटी मेथड हेर। Annuity method, time value of money to be consider. यसमा चाहिँ हामी time value of money consider गर्छौँ है। सुपर प्रफिटमा जसरी गरेका थियौँ त्यसरी नै गर्छौँ ठ्याक्कै। एउटा इक्जाम्पल दिन्छु म तिमीलाई। लास्ट क्लासको जस्तै तिम्रो चाहिँ सुपर प्रफिट मेथडमा जुन हिसाब गरेको थियौ त्यसैबाट गर्दा पनि हुन्थ्यो, तर अब फेरि लास्ट क्लासको तिमीले बिर्स्यौ कि के भयो, त्यस कारण म इक्जाम्पल अर्को लेखाएर गराउँछु। Average profit earned, average profit कमाइ भएको छ कति भन्दाखेरिमा रुपिज 15,000 रुपियाँ। एभरेज प्रफिट मैले डाइरेक्टली निकालेर राखिदिएँ है। यदि तिमीलाई क्वेसनमा चाहिँ तिमीलाई लास्ट 4 वर्षको प्रफिट गिभन छ अनि त्यसपछि एभरेज प्रफिट आफै निकाल भन्यो भने अब तिमी निकाल्न सकिहाल्छौ भने सक्दैनौ। टोटल प्रफिट गरेर निकालिनु त हो नि। त्यस्तै क्यापिटल इम्प्लोइड गिभन छ, क्यापिटल इम्प्लोइड गिभन छ रुपिज 1 लाख रुपियाँ। त्यस्तै normal rate of return given छ मलाई। मार्केटमा चलेको रेट अफ रिटर्न छ, मार्केटमा नर्मल्ली कति रिटर्न कमाइरहेछ बिजनेसले? Normal rate of return normally कमाइरहेछ 13%। यो सबै एज्युम फिगर हो है, मैले राखेको है इक्जाम्पलमा। त्यस्तै इन्ट्रेस्ट रेट छ, इन्ट्रेस्ट रेट छ तिम्रो 10%। यो भनेको यो जुन क्यापिटल तिमीले 1 लाख रुपियाँ चाहिँ लगानी गरेछौ नि बिजनेसमा, यो 1 लाख रुपियाँ बिजनेसमा लगानी नगरिकन तिमीले ब्याङ्कमा लगेर चाहिँ एफडी गरेको भए अथवा तिमीले चाहिँ यसलाई चाहिँ ब्याजमा लगाएको भएदेखि तिमीले 10%को ब्याज पाउँथ्यौ। त्यो ब्याज चाहिँ तिम्रो छुटिरहेछ। तिमीले यहाँ बिजनेसमा लगानी गरेर मार्केटमा अहिले नर्मल्ली 10%को ब्याज चलिरहेछ भनेर भनेको है। Number of years of purchase, number of years of purchase भनेको त तिमीलाई थाहा छँदैछ। फ्युचरमा कति वर्षसम्म चाहिँ यो प्रफिट, यो सुपर प्रफिट चाहिँ मेन्टेन हुन्छ भन्ने कुरा हो, 4 इयर्स। ल, यति कुरा तिमीलाई गिभन छ। अब तिमीले क्यालकुलेट गर्नुपर्ने छ गुडविल एन्युटी मेथडबाट। ल, सोलुसन हेर, एन्युटी मेथडबाट गुडविल क्यालकुलेट गर्नु पर्यो। कसरी गर्ने? एन्युटी मेथडबाट गुडविल क्यालकुलेट कसरी गर्ने? यसमा तिमीले नर्मल प्रफिट निकाल। नर्मल प्रफिट तिमीले सजिलोसँग निकाल्न सकिहाल्छौ। Normal profit equals to capital employed multiplied by normal rate. त्यो त तिमीले सुपर प्रफिटमा नि गर्यौ नि होइन?
Normal rate of return. ल हेर, क्यापिटल इम्प्लोइड कति गिभन छ तिमीलाई? क्यापिटल इम्प्लोइड गिभन छ 1 लाख रुपियाँ, 1 लाख रुपियाँ। र तिम्रो नर्मल रेट अफ रिटर्न छ कति? 13%। भनेपछि नर्मल्ली मार्केटमा नर्मल्ली अरू काम गर्नेहरूले 1 लाख रुपियाँको लगानी गर्दा कति पैसा कमाउने रहेछन्? 13,000 रुपियाँ कमाउने रहेछन्। तर मैले कति कमाइरहेको छु? एभरेजमा 15,000 कमाइरहेको छु। भनेपछि मेरो सुपर प्रफिट कति भयो त? Super profit equals to average profit minus normal profit. ल हेर, एभरेज प्रफिट छ तिम्रो कति? एभरेज प्रफिट छ तिम्रो 15,000 कमाइ भइरहेछ, क्वेसनमा गिभन छ। माइनस नर्मल प्रफिटमा तिमीले क्यालकुलेट गरेर निकाल्यो 13,000 रुपियाँ। भनेपछि सुपर प्रफिट कति आयो? सुपर प्रफिट आयो तिम्रो रुपिस 2000, 2000 रुपियाँ। ठिक छ। अब हेर, एनुइटी मेथडबाट म क्यालकुलेट कसरी गर्छु? इयर सुपर प्रफिट वर्ष मेरो 1 वर्ष, 2 वर्ष, 3 वर्ष र 4 वर्ष। यो वर्ष चाहिँ मेरो पास्ट इयर्स होइन है, पास्ट इयर होइन है। जसरी मैले एभरेज प्रफिट निकाल्दाखेरि पास्ट इयर हेरेको थिएँ नि, त्यो पास्ट इयर होइन यो। यसमा चाहिँ म के गर्छु भने मेरो number of years of purchase कति छ हेर त। Number of years of purchase छ मेरो 4 वर्ष, भनेको फ्युचरमा, अब फ्युचरमा मेरो 4 वर्षसम्म यो सुपर प्रफिट मेन्टेन हुन्छ भन्ने मेरो एक्सपेक्टेसन हो। यो फ्युचर इयर चाहिँ लिएको हो मैले, यो इयर भनेको फ्युचर इयर हो, अब आउने वर्षहरू हो। यदि मेरो number of years of purchase 5 वर्ष भएको भए म यहाँ 5 वर्षको फिगर लिन्थेँ है। अब मेरो फ्युचरमा 1 वर्ष, अब आउने 1 वर्ष मेरो सुपर प्रफिट कति मेन्टेन हुन्छ? 2000 रुपियाँ। अर्को 2 वर्षसम्म पनि 2000 रुपियाँ मेन्टेन हुन्छ, 2000 रुपियाँ मेन्टेन हुन्छ, 2000 रुपियाँ मेन्टेन हुन्छ। अब 4 वर्षसम्म मेरो 2-2 हजार रुपियाँ मेन्टेन हुन्छ प्रफिट। यो सुपर प्रफिट यसरी मेन्टेन हुन्छ भन्ने चाहिँ हाम्रो ऊ छ, एक्सपेक्टेसन छ है। अब हेर, सुपर प्रफिट यति के भन्छ। अब मैले निकाल्नु पर्छ यहाँनिर discount factor. Discount factor भनेको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर पनि भन्छ यसलाई। प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर पनि भन्छ यसलाई। कति पर्सेन्टमा मेरो इन्ट्रेस्ट रेट कति छ भन्दा त 10%। 10% मेरो इन्ट्रेस्ट रेट छ भनेपछि 10%मा चाहिँ मलाई डिस्काउन्ट फ्याक्टर चाहियो। डिस्काउन्ट फ्याक्टर भनेको interest, present value interest factor. यो कसरी निकालिन्छ भने जस्तै अबको एक वर्षपछि मेरो 1 रुपैयाँको आजको दिनमा भ्यालु कति हुन्छ भनेर हेर्ने हो। यो भनेको 1 डिभाइडेड बाई मेरो कति हो इन्ट्रेस्ट रेट 10%, 1.10 को टु the power ल सुन, यहाँनिर हामी क्यालकुलेट गर्दाखेरि डिस्काउन्ट फ्याक्टर है। अब तिम्रो 10%को इन्ट्रेस्ट रेट छ भने फर्स्ट इयरको इन्ट्रेस्ट डिस्काउन्ट फ्याक्टर भनेको 1 divided by 1.10, second इयरको डिस्काउन्ट फ्याक्टर भनेको 1 डिभाइडेड बाई 1.10को स्क्वायर भनेको 1.10ले दुईचोटि डिभाइड गर्ने, 1 divided by 1.10 cube, 1 divide by 1.10को power 4। यसरी तिमी डिस्काउन्ट फ्याक्टर क्यालकुलेट गर्छौ है। तर तिमीले यस्तो सिम्पल क्यालकुलेटरमा चाहिँ तिमी कसरी क्यालकुलेट गर्छौ त? छिटो गर्नु पर्यो भने यस्तो सिम्पल क्यालकुलेटरमा चाहिँ तिमी कसरी गर्छौ भने म तिमीलाई देखाउँछु है। यस्तो सिम्पल क्यालकुलेटरमा चाहिँ तिमी 10%को इन्ट्रेस्ट फ्याक्टर चाहिँ हामी क्यालकुलेट गर्दैछौँ भने के गर भने तिमी 10% हो नि होइन, अगाडि 1, जहिले पनि अगाडि 1 है, 1 हान, 1.10, 0.10, 1.10 हान, 1.10 भनेको के 10% इन्ट्रेस्ट फ्याक्टर हो, त्यसमा 1.10। यदि 15%को 15%को इन्ट्रेस्ट फ्याक्टर हुन्थ्यो भने 1.15 हानिन्थ्यो, 1.15 हानिन्थ्यो, 1.10 हान, त्यसपछि डिभाइड हान, 1.10 अनि डिभाइड हान, त्यसपछि इक्वल्स टु हान, इक्वल्स टु 1.10 divide equals to कति आयो? 0.909, 0.909। यो आयो तिम्रो पहिलो वर्षको इन्ट्रेस्ट फ्याक्टर, डिस्काउन्ट फ्याक्टर। फेरि इक्वल्स टु गर, केही पनि नगरिकन इक्वल्स टु मात्रै, दोस्रो वर्षको इन्ट्रेस्ट फ्याक्टर सेकेन्ड इयरको 0.826, त्यसपछि फेरि इक्वल्स टु गर 0.751, यो भनेको थर्ड इयरको इन्ट्रेस्ट फ्याक्टर। फेरि इक्वल्स टु गर फोर्थ इयरको इन्ट्रेस्ट फ्याक्टर, फेरि इक्वल्स टु गर फिफ्थ इयरको इन्ट्रेस्ट फ्याक्टर। यसै क्यालकुलेट गर्छौ है तिमी सिम्पल क्यालकुलेटरमा। ल हेर, अब यहाँनिर डिस्काउन्ट फ्याक्टर 10%को फर्स्ट इयरको इन्ट्रेस्ट फ्याक्टर हो 0.909, सेकेन्ड इयरको इन्ट्रेस्ट फ्याक्टर कति आयो? सेकेन्ड इयरको आयो मेरो 0.826, त्यसपछि थर्ड इयरमा कति आयो? 0.751, थर्ड इयर फोर्थ इयरमा कति आयो? 0.683। अब यति क्यालकुलेट गरिसकेपछि अब तिमी यहाँनिर प्रेजेन्ट भ्यालु क्यालकुलेट गरिदेऊ। प्रेजेन्ट भ्यालु क्यालकुलेट गरिदेऊ। प्रेजेन्ट भ्यालु भनेको यो सुपर प्रफिटलाई चाहिँ तिमीले डिस्काउन्टिङ फ्याक्टरले मल्टिप्लाइड गरिदेऊ, कति आउँछ तिम्रो प्रेजेन्ट भ्यालु? 2000 मल्टिप्लाइड बाई 0.909 1818 रुपियाँ। 2000 मल्टिप्लाइड बाई 0.826 1652 रुपियाँ। 2000 मल्टिप्लाइड बाई 0.751 1502 रुपियाँ र 1366 रुपियाँ। यसको मिनिङ चाहिँ के हो भने त्यो जो जुन तिम्रो 2000 रुपियाँ सुपर प्रफिट एक वर्षपछि कमाइ हुनेछ नि, त्यो एक वर्षपछि कमाइ हुने 2000को आजको भ्यालु भनेको 1818 रुपियाँ हो। 2 वर्षपछि कमाइ हुने 2000 भनेको आजको दिनमा 1652 रुपियाँ बराबर हो। 3 वर्षपछि पाउने 2000 रुपियाँ भनेको आजको दिनमा 1502 रुपियाँ बराबर हो। र 4 वर्षपछि कमाइने 2000 रुपियाँ भनेको आजको दिनमा 1366 रुपियाँ बराबर हो भन्ने मिनिङ हो यसको है। ल हेर, टोटल प्रेजेन्ट भ्यालु कति आयो तिम्रो? टोटल प्रेजेन्ट भ्यालु कति आयो? टोटल आयो तिम्रो 6338, 6338 रुपियाँ। यो नै गुडविल हो, यो नै हो तिम्रो गुडविल एन्युटी मेथडबाट। Goodwill equals to rupees 6338 रुपियाँ। यो जुन प्रेजेन्ट भ्यालु आएको छ नि, यही हो गुडविल 6338 रुपियाँ। यदि सुपर प्रफिट मेथडबाट क्यालकुलेट गरेको भए कति आउँथ्यो गुडविल? सुपर प्रफिट छ 2000 rupees, number of years of purchase छ 4 वर्ष, भनेको 8000 रुपियाँ। यो टोटल, यो जुन टोटल छ नि यो 4 वर्षको प्रफिट, यो यत्तिकै एड गर्यो, यत्तिकै सम गर्यो भने सुपर प्रफिटबाट आउने गुडविल आउँछ। यदि यो प्रेजेन्ट भ्यालुमा कन्भर्ट गरेर एड गर्यो भनेदेखि चाहिँ एन्युटीबाट आउने प्रफिट गुडविल आउँछ। जस्तै यो 6338 हो एन्युटी मेथडबाट आएको गुडविल। जस्तै यही क्वेसनमा सुपर प्रफिट मेथडबाट हेर्ने हो भने गुडविल कति हुन्छ हेर, Goodwill equals to rupees 8000 rupees. कुन मेथडबाट? सुपर प्रफिटबाट, सुपर प्रफिट मेथडबाट। बुझिन्छ कुरा? ल, यो त हो मेरो एन्युटी। एन्युटीमा सुपर प्रफिटमा भन्दा एक्स्ट्रा अरू केही पनि हुँदैन, मात्र एउटा प्रेजेन्ट भ्यालुमा हेरिन्छ हामी, टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरिन्छ र सुपर प्रफिटलाई टाइम भ्यालु डिस्काउन्ट फ्याक्टरले मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालु निकालिन्छ। ठिक छ। ल, अब फोर्थ मेथड हेर। Fourth method capitalization method. Capitalization method हेर। क्यापिटलाइजेसन मेथडमा के भन्दैछ हाम्रो यो लास्ट मेथड है। अब एन्युटी मेथड पछिको क्यापिटलाइजेसन मेथड। क्यापिटलाइजेसन मेथडमा चाहिँ हामी बिजनेसको भ्यालुबाट चाहिँ हामी गुडविल क्यालकुलेट गर्छौँ है। जस्तै यसमा म तिमीलाई एउटा स्टेप्स भन्छ है। स्टेप्स के गर्छौँ हामी? स्टेप्स, क्यालकुलेसनको स्टेप्स भने कि क्यालकुलेसनको स्टेप्स हेर। क्यालकुलेसनको स्टेप्स फर्स्टमा हामी के गर्छौँ? फर्स्टमा हामी भ्यालु अफ बिजनेस निकाल्छौँ। भ्यालु अफ बिजनेस कसरी निकाल्छौँ? Value of business, value of business हामी क्यालकुलेट गर्छौँ। एभरेज प्रफिट अर्न कति भइरहेछ तिम्रो divided by normal rate of return. मार्केटमा नर्मल रेट अफ रिटर्न कति चलिरहेछ, त्यसले चाहिँ तिम्रो एक्चुअल प्रफिट कति उ भइरहेछ, एभरेजमा कति कमाइ भइरहेछ, त्यसलाई हामी डिभाइड गर्छौँ। त्यसरी हामी भ्यालु अफ बिजनेस निकाल्छौँ। तिम्रो बिजनेसको भ्यालु कति हो, तिम्रो बिजनेसको भ्यालु कति हो, यसरी निकाल्छौँ। र सेकेन्ड स्टेपमा हामी के गर्छौँ? सेकेन्ड स्टेपमा हामी त्यसपछि गुडविल क्यालकुलेट गर्छौँ। Goodwill equals to value of business minus capital employed. Value of business minus capital employed. तिमीलाई थाहा छ, क्यापिटलाइजेसन मेथडमा पनि दुईटा तरिका हुन्छ है। क्यापिटलाइजेसन मेथडमा पनि दुईटा तरिका हुन्छ है। एउटा चाहिँ एभरेज प्रफिटलाई क्यापिटलाइज गर्ने, एउटा चाहिँ सुपर प्रफिटलाई क्यापिटलाइज गर्ने, दुईटा मेथड हुन्छ है। म यहाँनिर दुईटा मेथडको कुरा गर्छु। यहाँ पनि दुईटा मेथड हुन्छ। फेरि तिमीले यसले भन्दै भन्न भन्ठान्लो, दुईटा मेथड हुन्छ। म दुईटा मेथडको कुरा गर्छु अहिले। ल हेर, एउटा इक्जाम्पलबाट हेरौँ कुरा, एउटा इक्जाम्पलबाट हेरौँ अनि क्लियर हुन्छ। एउटा इक्जाम्पल हेर, इक्जाम्पल हेर। एभरेज प्रफिट तिमीलाई गिभन छ रुपिज 1 लाख रुपियाँ। 1 लाख रुपियाँको एभरेज प्रफिट गिभन छ। त्यसपछि normal rate of return, normal rate of return given छ तिमीलाई। नर्मल रेट अफ रिटर्न छ 10%। मार्केटमा नर्मल्ली 10%को चाहिँ कमाइ हुन्छ। त्यसपछि क्यापिटल इम्प्लोइड पनि गिभन छ, क्यापिटल इम्प्लोइड गिभन छ। तिमीले बिजनेसमा पैसा चाहिँ लगाएको छौ कति भन्दाखेरिमा रुपिस 8,20,000 रुपियाँ, 8,20,000 रुपियाँ। अब हेर, अब गुडविल क्यालकुलेट गर्नु पर्यो, गुडविल क्यालकुलेट गर्नु पर्यो। हेर सोलुसन, हामीले उसबाट क्यापिटलाइजेसन मेथडबाट गुडविल क्यालकुलेट गर्नु पर्यो। के हुन्छ formula? Goodwill equals to value of business minus capital employed. अब हेर, भ्यालु अफ बिजनेस कति छ? भ्यालु अफ बिजनेस त हामीलाई गिभन छैन, निकाल्नु पर्ने छ। Value of business, value of business हामीले निकाल्नु पर्ने छ। क्यापिटल इम्प्लोइड चाहिँ गिभन छ। क्यापिटल इम्प्लोइड चाहिँ मलाई गिभन छ कति भन्दाखेरिमा 8,20,000 रुपियाँ, 8,20,000 रुपियाँ गिभन छ। क्यापिटल इम्प्लोइड 8,20,000 रुपियाँ गिभन छ। अब भ्यालु अफ बिजनेस क्यालकुलेट गर्नु पर्यो। त्यसो भए भ्यालु अफ बिजनेस क्यापिटल गर्नु पर्यो। Value of business, value of business equals to के हुन्छ फर्मुला भ्यालु अफ बिजनेस निकाल्ने? Average profit, average profit divided by normal rate, normal rate of return, normal rate of return. अब हेर, एभरेज प्रफिट कति छ? एभरेज प्रफिट मलाई गिभन छ क्वेसनमा कति भन्दाखेरिमा 1 लाख रुपियाँ। एभरेज प्रफिट गिभन छ 1 लाख रुपियाँ divided by normal rate of return given छ 10%। भनेपछि मेरो यहाँनिर भ्यालु अफ बिजनेस कति आयो? रुपिस 10 लाख रुपियाँ। भ्यालु अफ बिजनेस आयो मेरो 10 लाख रुपियाँ। यो भ्यालु राखिदियो 10 लाख रुपियाँ राखिदियो, 10 लाख रुपियाँ भ्यालु अफ बिजनेस आयो मेरो 10 लाख रुपियाँ।
भनेपछि मेरो गुडविल कति आयो त? गुडविल कति आयो? गुडविल आयो मेरो रुपिज 1,80,000 रुपियाँ। यो हो मेरो अल्टरनेटिभ वान। यो एउटा अल्टरनेटिभ हो गुडविल क्यालकुलेट गर्ने क्यापिटलाइजेसन मेथडमा। क्यापिटलाइजेसन मेथडमा दुईटा तरिका हुन्छ है गुडविल क्यालकुलेट गर्ने। अर्को अल्टरनेटिभ के हो त त्यसो भए? अल्टरनेटिभ सेकेन्ड, हेर सेकेन्ड अल्टरनेटिभ के हुन्छ? सुपर प्रफिट क्यालकुलेट गर। सुपर प्रफिट इक्वल्स टु के हुन्छ? Average profit minus normal profit. Average profit कति छ? एभरेज प्रफिट गिभन छ तिमीलाई। एभरेज प्रफिट कति थियो? 1 लाख रुपियाँ, 1 लाख रुपियाँ। नर्मल प्रफिट कति छ? नर्मल प्रफिट छ तिम्रो दिएको छैन, नर्मल प्रफिट दिएको छैन। दिएको छैन भने नर्मल प्रफिट कसरी निकाल्छ भन त? नर्मल प्रफिट कसरी निकालिन्छ? नर्मल प्रफिटको फर्मुला के हो? Normal profit equals to capital employed multiplied by normal rate, normal rate हो कि होइन? अब क्यापिटल इम्प्लोइड कति छ भन त? क्यापिटल इम्प्लोइड त मलाई गिभन छ कति भन्दाखेरिमा 8,20,000 रुपियाँ, 8,20,000 रुपियाँ गिभन छ, multiplied by normal rate of return given छ 10% भनेपछि मेरो नर्मल प्रफिट कति छ त? नर्मल प्रफिट कति छ मेरो? रुपिज नर्मल प्रफिट छ मेरो 82,000, 82,000। ल अब यहाँनिर नर्मल प्रफिट राखिदिउँ, नर्मल प्रफिट राखिदिउँ 82,000 भनेपछि सुपर प्रफिट कति आयो मेरो? सुपर प्रफिट कति आयो? सुपर प्रफिट आयो मेरो 18,000 रुपियाँ। अब क्यापिटलाइजेसन मेथडमा गुडविलको फर्मुला हुन्छ goodwill equals to super profit divided by normal rate of return, normal rate of return. यो सेकेन्ड अल्टरनेटिभमा है, सेकेन्ड मेथड क्यालकुलेट गर्ने। ल हेर, सुपर प्रफिट छ मेरो 18,000 रुपियाँ, 18,000 रुपियाँ र मेरो नर्मल रेट अफ रिटर्न छ 10% भनेपछि मेरो गुडविल कति आयो त? गुडविल कति आयो? गुडविल आयो मेरो रुपिज 1,80,000 रुपियाँ। ल यदि तिमीलाई इक्जाममा क्वेसनमा कुन मेथडबाट क्यापिटलाइजेसन मेथडबाट गर भनेको छ तर कुनमा अल्टरनेटिभबाट गर्ने भनेको छैन भने तिमीले जुनबाट गर्दा पनि हुन्छ है। क्वेसनमा तोकेर नै सुपर प्रफिट मेथडबाट गर भन्यो भने यसरी गर्नु पर्यो, एभरेज प्रफिट मेथडबाट गर भन्यो भने यसरी गर्नु पर्यो। तर क्वेसनमा केही पनि भनेको छैन, क्यापिटलाइजेसन मेथडबाट मात्रै गर भनेर भनेको छ भने तिमीले यो अल्टरनेटिभ वान र अल्टरनेटिभ टू दुईटा मध्ये जुनबाट गर्दा पनि हुन्छ। ठिक छ? ल क्यापिटलाइजेसन मेथड पनि यति भएपछि बुझिन्छ। यदि अब कुनै गुडविलमा क्यालकुलेसन मेथडमा चाहिँ अब यसको ट्रिटमेन्ट त हामीले पढ्ने बाँकी छ, एकाउन्टिङ ट्रिटमेन्ट, तर क्यालकुलेसन मेथडमा चाहिँ यदि कुनै डाउट आयो, कुनै चाहिँ त्यस्तो अप्ठ्यारो खालको प्रब्लम आयो भनेदेखि तिमी त्यसपछि तिमीले गरिसकेपछि चाहिँ मलाई भन, त्यसपछि म उ गरिदिन्छु, सल्भ गरिदिन्छु अथवा तिमीलाई भनिदिन्छु है। ओके, ठिक छ कि छैन? ल बाई बाई।